नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष बनाउन सुरक्षा चुनौती यथावत रहेको बताए। भेटमा प्रधानमन्त्री सुशीला कार्कीले भने निर्वाचनका लागि बुधबारदेखि 80,000 सेना खटिसकेको बताउँदै अब सुरक्षामा कुनै कमी कमजोरी नहुने बताइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकभर सञ्चारको पहुँच विस्तार गर्दै आर्थिक समृद्धिमा नेपाल टेलिकमले खेलेको भूमिका प्रशंसनीय रहेको बताए। सेवा विस्तारसँगै डिजिटल सेवा, डिजिटल साक्षरता र समग्र देश विकासमा नेपाल टेलिकमले उल्लेखनीय योगदान पुर्याएको उनको भनाई। उज्यालो नेपाल पार्टी सामाजिक सञ्जाल चलाएर नभई डेलिभरीबाट स्थापित पार्टी भएको अध्यक्ष कुलमान घिसिङको भनाई। भाषणले नभई जनताको मतबाट देशको नेतृत्व गर्ने उनको दावी। अर्थमन्त्री रामेश्वर खनालद्वारा निर्धक्क भएर निर्वाचनको तयारी गर्न सरकार भएका सबैलाई आग्रह। निर्वाचनको समयमा आउने गलत र भ्रामक सूचनालाई सम्पादन गरेर चनाखो भएर बस्न सुरक्षा निकायलाई उनको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले उद्योगहरू देशको मेरुदण्ड भएको बताए। उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने र राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्ने उनको उल्लेख। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीद्वारा प्रहरीले प्रदान गर्ने सेवालाई अझै गुणस्तरीय, संवेदनशील र पीडित मैत्री बनाउन निर्देशन। प्रहरीले दिने सेवाको प्रकृतिमा क्रमशः परिवर्तन हुँदै गएको उनको उल्लेख। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित रिन्जी लामाको घरबाट 1,04,53,000 बराबरको सुनको गहना चोर्नेलाई प्रहरीद्वारा गोली हानेर पक्राउ। खुट्टामा गोली लागेकाले ट्रमा सेन्टरमा उपचार हुँदै। जापानमा जनवरी 20 देखि भएको भारी हिमपातका कारण देशभरमा 35 जनाको मृत्यु, 358 जना घाइते। बिल गेट्सले जेफ्री एप्स्टिनका 30 लाख पृष्ठका फाइलहरूमा आफ्नो नाम समावेश भएको विषयमा बोल्दै ती दिवंगत बाल यौन दुर्व्यवहारीसँग बिताएको प्रत्येक क्षणप्रति आफूलाई पछुतो लागेको बताए। र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारत विरुद्ध टी20 विश्वकपको खेल नखेल्ने निर्णय दोहोर्याए। उनले निर्णय सोच विचार गरेर लिएको भन्दै खेललाई राजनीतिबाट अलग राख्नुपर्ने पनि बताए। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।